बजार गाउँघर जङ्गल सबै हामीले खोजिसक्यौँ। नभेटेको खण्डमा चाहिँ हामीलाई केही शङ्का छ, के थाहा अब उहाँहरू रक्सी खाने मान्छे भोलि हामी।
रक्सी चाहिँ धेरै नै खानुहुन्थ्यो
धेरै होइन, एक बोतल खान्थ्यौँ एक माना, दुईजनाको।
दुईजना। यहाँ त हेर्नु न, यो बोतलहरू, यो बियरको बोतलहरू त यो त होटलभन्दा पनि खतरा छ त गाउँमा, हेर्नुहोस् त यस्तो छ त यो।
बेलुका चाहिँ एक एक माना खाने गर्थ्यौँ।
र हामी यतिखेर चाहिँ जुन उहाँको नयाँ घर तलतिर बनाउँदै हुनुहुन्छ त्यहाँ जाँदैछौँ, किनभने यहाँको घर हावाहुरीले भत्काइसक्यो भनेर भन्नुभएको छ। घर यहाँ तल बनाउनु भएको रहेछ, त्यहाँ पनि जानेछौँ। र त्यसपछि उहाँको अब के अरे लुगाहरू धोएको ठाउँमा पनि एकचोटि देखाउनेछौँ। जान त अब कहाँ जानुभएको छ अब भेट्टाकोहरू केही कुरा थाहा भएन, तैपनि हामीले होइन आइसकेपछि यहाँ कसरी हराउनु भयो र के गरी हराउनु भयो भन्ने कुराहरू चाहिँ उहाँबाट केही विवरणहरू हामी लिँदैछौँ। र हाम्रो रिपोर्टिङ जारी नै रहनेछ। अब यस्तो यो पहाड छ, बाटो पनि होइन, अलिकति थोरै मानसिक सन्तुलन गुमाउनु भएको भन्ने कुराहरू पनि छ र कहाँ के भयो भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। र यस्तो छ। यो घर चाहिँ दाइ पुरानो हो?
हजुर, पहिला पुरानो थियो, भत्काएर नयाँ बनाएको।
ए भत्काएर नयाँ बनाउनु भएको? अह हजुर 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 हजुर
पहिला ठुलो घर थियो, अनि त्यो नसकिने भयो, अनि अब सानो बनायो।
हजुर हजुर
अब दुईजनाको परिवार त हो भनेर अनि
ओहो हो
तेरो बढी पनि सक्छ 17-18 दिन बुढिया हराएकोले गरेको यही हो सर।
हजुर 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 हो हो बुढिया त अनि तपाईँको श्रीमती त ठुलो ज्यानको हुनुहुन्थ्यो।
ठुलो छ ज्यान। ए मेरो माथि हजुर
यो घर चाहिँ पहिला भत्केको थियो? यो घर चाहिँ पहिला भत्केको थियो?
भत्काएको सर।
हजुर हजुर भत्काएको।
धेरै ठुलो घर भयो, अनि भत्काएर सँग भित्र सँग गएको।
हजुर हजुर। अब हामी चाहिँ कुवातर्फ लाग्दैछौँ। कुवामा लुगा छोडेको भन्ने कुरा भएपछि कुवामा पनि जाँदैछौँ, हामी देखाउँदैछौँ कुवाको लागि। र यस्तो छ। यहाँ चाहिँ किन आगो लाउनु भएको यहाँ?
यो घाँस डढाएको
कस्तो है, अब यत्रो अवस्थामा पनि नभेटाउनु भएको भनेपछि त कहाँ चाहिँ जानुभयो होला त?
यो चाहिँ अचम्मै भइरहेको छ हौ सर, अचम्मै भइरहेको छ सर। यो जङ्गलतिरै छ कता।
अब जङ्गलतिरै हो भने त बेतोड तरिकाले खोज्नु पर्यो, हेर्नुहोस् होइन।
हजुर, खोजिरहेको छौँ सर।
अब एकदमै तीव्र गतिमा खोज्नुपर्ने हुन्छ, नत्र भने त 18 दिन भइसक्यो होइन।
हजुर,
अब जीवितै हुँदाखेरि पनि जङ्गलमा त यत्रो दिन भोक भोकै हुनुहुन्छ, बसिँदैन।
जीवितै छैन जङ्गलमा छ भने सर। म सिधै खोजिरहेको कुवाको लुगा थुपारेको यहाँ थुपारेछ, यहाँ थुपारेको, यहाँ लुगा थुपारेछ अनि हिँडेछ।
हजुर, लुगा कहाँ थुपारेको? यहाँ लुगा थुपारेको। कति लुगा ल्याउनु भएको थियो?
लुगा दुई भारी जति रहेछ, मैले मरेर दुई खेपमा लगाएको छु।
हो, कुवा यही हो?
कुवा यही हो सर।
तपाईँहरू पानी खाने कुवा पनि यही हो?
हजुर,
पानी पनि यही खानुहुन्छ? ए भ्यागुतै भ्यागुता रह त। यो कुवा अलिक पालिकालाई बजेट भनेर अलिक राम्रो खालको कुवा बनाउन पर्थ्यो रहेछ।
त्यो भन्ने कुरो भइरहेछ सर।
हजुर हजुर
पहिला थियो सर राम्रै थियो, धारा थियो यहाँ।
हजुर हजुर।
अनि म बाहिर बाहिर कमाउन हिँडेँ, सबै कसैले हेरविचार गरेन।
अब तपाईँको श्रीमतीको छोरा, अब झड्केलो छोरा भनौँ न, उहाँले चाहिँ केही शङ्का मलाई लाग्यो भनेर तपाईँको जुन भत्केको घर या नयाँ घरमा पनि हामीले थोरै हेऱ्यौँ होइन।
हजुर हजुर हजुर, उहाँले हेर्दा हुन्छ। हजुर
त्यसपछि यहाँ कुवासम्म पनि आयौँ।
हजुर
तपाईँलाई अहिलेसम्म तपाईँको श्रीमती नभेट्दाखेरि
हजुर,
कतै हुनुहुन्छ कि जीवितै हुनुहुन्छ कि कतै जानुभएको छ कि कस्तो के शङ्का लाग्छ?
खै मलाई चाहिँ अब गाउँमा चाहिँ छैन नि सर, जीवित छ कि छैन मलाई केही टुङ्गो भएन सर। म आफैले कस्तो पिरमा छु त्यो हराएदेखि।
हजुर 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 हजुर। माया अति नै गर्नुहुन्थ्यो
मलाई एकछिन छोड्दैन।
हो?
हो,
अनि अहिले त 18 दिन छोडेर गइसक्नुभयो, कहाँ जानुभयो भन्ने कुरा थाहा नै छैन।
कहाँ हो कहाँ गयो
यो जुन यो पाखा एरिया छ नि, यो खोल्सा खल्सी यो सब खोजिसक्नु भएको?
यो सबै यो यता एरिया सबै खोजिसक्यो अब।
यो मासतिर मासतिर पनि यो पाखा खोल्सा खाल्सी सबै हेरिसक्नु भएको?
हजुर हजुर हजुर, यता हेरिसक्यो सबै, यतातिर एकै गरी झार बुट्टा केलाएर।
हजुर। अब कता कता चाहिँ कुन बाटो हिँड्दाखेरि कुन बाटो चाहिँ खोज्न बाँकी छ?
अब चाहिँ बाँकी यो डाँडादेखि पल्लोपट्टि खाल्टा, यता पनि यो पाखा खोजिसक्यो हेर्नु।
हजुर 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 हजुर।
अब पल्लो पाखा छ हो, त्यता हिजो हेर्नु है, हामी गएको अरू त्यो सजन मान्छे चाहिँ गरेको होइन।
यो ज्यामिरे पाखातिर चाहिँ खोज्न जानुपर्ने हो।
उहाँ जङ्गलको बिचमा ढुङ्गामाथि त्यो बाब्यो खर उखुलेछ।
त्यो ज्यामिरे पाखा।
अनि त्यो अनि त्यहाँ के अरे हजुर म एक्लै गएको त्यो मुठा उहीँ छ, म देखाइदिन्छु।
को को जानुभयो? को को जानुभयो त्यहाँ तपाईँ?
अघि उहाँले के भन्नुभएको थियो भने हामी कतिजना जानु, 7-8 जना जहाँ गएको थियौँ भनेर उहाँले अघि भन्नुभएको थियो है।
ए अस्ति छ हो।
अस्ति भन्नु होइन, तपाईँले हिजो भनेको थियो, अघि रेकर्ड भइरह होला सायद।
होइन हिजो होइन, हिजो सबलाई सोद्धा हुन्छ होइन।
तपाईँले खोज्नुपर्छ पर्दैन, जिज्ञासा भने तपाईँलाई लाग्छ लाग्दैन।
ए
यति कुरो तपाईँले याद गर्नु, 10 दिनभित्र तपाईँले यति त्यो कि च्यान चाहियो कि लास चाहियो भन्ने कुरो यो यतिजना समात्यो नि भन्ला र हामी यो जिज्ञासा राख्छौँ।
होइन, बाँच्नु भएको छ भने सास चाहियो।
जीवित चाहियो, जीवित चाहियो कि च्यान देखाउनु पऱ्यो कि गएको गो देखाउनु पऱ्यो, त्यति हामीलाई आनन्द ढुक्क हुन्छ।
हजुर।
यो कुरामा तपाईँले भोलिदेखि र आजदेखि तरकार गर्नु भएन भने तपाईँलाई 10 दिनभित्र यति उसको जीवित हुन्छ कि अजीवित होस् होइन, त्यसमा हामीले प्रमाण हामीले देख्नु पाएन भने तपाईँलाई सिधै लगेर हामी जेप्ट्याउँछौँ, के गर्छौँ त्यो थाहा छैन।
अब हेर्नु प्रमाण भनेको अब मसीमा प्रष्टै मान्छेले देख्ने छ, अब त्यहाँसम्म पुगेको।
अरेको भरमा नकुद्नु होला, अरेको भरमा नकुद्नु होला,
चुप लाग्नु न एकछिन, तपाईँलाई बोल्नु दिनु कि यसमा।
अब त्यहाँ देख्ने मान्छेहरू निकै छ हेर्नु।
हजुर हजुर
अनि त्यहाँदेखि उकालो खाली खुट्टा आएको अरे, अनि खोइ त चप्पल भन्दाखेरि भ्यागुताले लग्यो भने अरे।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि उकालो उकालो आयो, माथि आएर कपडा फेला पार्यौँ ऊ दाइ हामीले नि हेर्नु, उहाँको दाइ यहीँ हुनुहुन्छ।
हजुर हजुर।
अनि त्यहाँ कपडा फेला पारियो, त्यहाँ खोलेर हिँडेछ। अनि त्यहाँदेखि चाहिँ कताको पत्तै पाइएन हेर्नु।
अब दाइ मेरो कुरा चाहिँ के हो भने होइन, जुन मौवासीसम्म झरेको पत्ता लागेको भन्ने कुरा भइसकेपछि मौवासी भनेको यहाँबाट निकै तल पर्छ, यो ठुलो जङ्गल
तल तल
निकै तल।
छ होइन, जङ्गल छ।
हजुर
किनभने उहाँ पनि अचेत अवस्थामा हिँड्नुभएको भनिसकेपछि तपाईँलाई कसैले ब्लेम पनि लगाएको होइन। अब उहाँहरूको जुन तपाईँको श्रीमतीको पक्षको मान्छे आएपछि तपाईँलाई होइन अलिअलि अब होइन तपाईँसँग जिम्मा भएको, तपाईँसँग भएको मान्छेहरू हामीलाई होइन बाँच्नु भएको छ भने मान्छे चाहियो, अब जीवित होइन सास चाहियो, नत्र भने पनि होइन अब या कतै केही हुनुभएको छ भने खोजी कार्य भएर हुनु पर्यो भन्ने कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर।
तपाईँले जुन अब आज त हामी आउँछौँ भनेर थाहा पाएपछि अहिलेको समय पनि त्यही छ, अब मकै छर्नलाई जोत्दै बस्नु भएको छ। तपाईँले के हो भने तीव्र गतिमा खोजी कार्य गाउँको भाइ भतिजाहरू सबै लगेर यो जङ्गलहरू चाहिँ सर्च गर्न लाउनु पर्यो। एकदमै चाहिँ बाक्लो तरिकाले त्यो मृग झोर छ नि त्यस्तै गरी।
भोलिदेखि हिँड्छौँ सर, सबै गाउँले नै उठाएर।
भोलिदेखि होइन, अहिलेदेखि हो, भोलिदेखि होइन।
हजुर अहिले पनि जाने हो। हजुर
तपाईँको जुन जुन ठाउँमा यहाँदेखि त्यहाँ गएको गल्ली कुना कानीसम्म अहिले भन्नु 18 दिन भइसक्यो होइन।
हजुर हजुर
18 दिनमा त यति उहाँ भेट नहुँदाखेरि यति अब त्यस्तै नै अब सम्झिँदाखेरि कहाँ जङ्गलतिरै हराइरहनु भएको छ भने पनि मान्छे नचिनिने अवस्थामा पनि हुन्छ के।
हजुर हजुर
त्यो भएको हुनाले तपाईँले एकदमै तीव्र गतिमा तल्लो टोल मौवासीको साथीहरू यहाँ यतातिर यता कार्तिकेतिरको ल्याएर भोक्टेनीको उता डरको साथीहरू लिएर खोज्न जरुरी देखियो क्या दाइ।
यो कन्ट्याक्टले मात्रै भएन, खोज्न पनि जानु पऱ्यो।
हजुर जाने हो सर। अब गाउँ गाउँको चाहिँ कन्ट्याक्टै भएको गाउँ गाउँ अब टाढामा चाहिँ।
हो हो हो
अर्कोले आउँछ हच्काउँछ, अर्को त्यहाँबाट म जान्छु खोज्नु भनेर भएन घर बसेर,
हो हो।
हजुर
त्यो त आफ्नो दायित्वले गर्दा हिँड्नु पऱ्यो क्या।
एकैचोटि तपाईँको 15-20 जना चाहिँ जङ्गलबाट चारैपट्टिबाट छरस्टेर पस्नु पऱ्यो। दुईजना गएर त यसो यसो खोज्यो भने जङ्गलमा त ओल्लो पाखा पल्लो पाखै देखिन्न नि त।
हजुर
देखिँदैन,
तपाईँको 20-25 जनाको ग्रुप चाहिँ एकैचोटि जङ्गलमा छिर्यो भने ओल्लो डाँडा पल्लो डाँडा खोल्सा खाल्सी सबै कुराबाट गइन्छ हेर्नुहोस्।
हजुर
दुईजना मात्रै गयो भने त सुई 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 यता डर पनि लाग्छ, यताबाट झरो बा अर्को ठाउँतिर चाहिँ होइन बिहोस भएर चाहिँ त्यहीँ नजिक बसिराख्नु भएको छ कि यो त जङ्गल ठुलो छ हेर्नुहोस्।
हजुर हजुर हजुर
अब तपाईँले चाहिँ एकैचोटि मान्छे होइन अब के खाजापानी खुवाएर केही खर्च गरेर पनि अब गाउँको भाइ भतिजाहरूलाई चाहिँ 20, 25, 30 जनाको सङ्ख्यामा एक दिनभरि तपाईँको जङ्गल धेरै घुमिन्छ, बरु सकियो भने 50 जनाैको होलमा चाहिँ गर्नु पऱ्यो।
हजुर हजुर हजुर
त्यसको लागि हामी पनि सहयोग गर्नुपर्छ, सर जाउँ भन्नुहुन्छ भने हामी पनि जान्छौँ।
जान्छौँ।
हजुर
त्यसरी चाहिँ खोज्नु पऱ्यो एकलट।
हजुर।
कसो होला त्यसो गर्दाखेरि?
तपाईँहरूलाई त किन दुःख दिनु होला र, तपाईँहरूलाई त अब दुःख दिने कुरो भएन सर।
हजुर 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 हजुर
अब हामी गाउँले नै खोजी गर्छौँ।
हजुर हजुर।
10 दिनभित्र तपाईँ निकाल्न सक्नुहुन्छ। अब म्याद त महिना पुग्न आइसक्यो, अझै तपाईँले म्याद दिएको छ 10 दिनको,
अब खै सर। हजुर हजुर त्यो त दिनुभयो, अब भेटियो भने त हो नि सर, भेटिएन भने के गर्ने हो?
ओहो,
भेटेन भने के हुन्छ अब?
यस्तो हो अब तपाईँको हेर्नुहोस्, तपाईँको साथमा हामीले देखेको नि हौँ, तपाईँसँग आएको सबैलाई थाहा पनि छ।
हजुर आएको हो, सबैलाई थाहा छ त्यो त।
तपाईँले जे भए पनि जस्तो भए पनि हामीलाई देखाउनु सक्नुपर्छ, जसरी भए पनि हामीलाई चाहियो।
हजुर
तपाईँले अब पक्कै यसरी यत्रो दिन हराइसक्यो।
यस्तो हो अब किनभने उहाँलाई पनि होइन बुढो पनि भइसक्नु भएको छ, तपाईँले सत्य सत्य कुरा बताउँदै सत्य सत्य कुरामा खोज्नुपर्छ होइन।
हजुर
मानसिक टेन्सन पनि दिनु हुँदैन उहाँलाई पनि होइन।
हजुर
उहाँले अब हामीलाई केही थाहा छैन, उहाँले अब केही गर्नुभएको भन्ने कुरा पनि हुँदैन होइन। उहाँ हराउनु भयो तपाईँको मम्मी, उहाँको पनि श्रीमती होइन।
उहाँले के गर्नुपर्छ भने अब अहिले जस्तो हेलचक्राइ गरेर बस्न भएन। श्रीमती हराएको छ, माया टन्नै गर्छु भन्नुभएको छ।
हजुर
किनभने तपाईँको घरै जङ्गल छेउ भइसकेपछि त्यो अचेत अवस्थामा हिँड्दाखेरि बा अब काहीँ पो अप्ठ्यारो ठाउँमा फसिराख्नु भएको छ कि भन्ने कुरा भएको हुनाले तपाईँले 5-6 दिन लगातार 15, 20, 30, 50 कतिजना चाहिँ होइन गाउँको मान्छेहरूले खोज्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
एकलहरमा यो जङ्गल जहाँ जहाँ लोकेसन अनुसार उहाँ पुग्नु भएको थियो र त्यो बाटोहरूदेखि लिएर दायाँ बायाँ सबै खोज्नु पर्यो
हजुर हजुर हुन्छ सर, हुन्छ हुन्छ सर।
है। के कसो गरौँ?
यो पाखा सबै डुल्यो।
हजुर हजुर।
होइन अब
अब त्यो यो तलको ग्यामेरी खोज्यो, यो
जुन
लास्ट
त्यो ज्यामिरे पाखा बाँकी छ।
डुलेको पाखामा त जान परेन, डुलेकै पाखामा पनि कुन साइडतिर चाहिँ हामी पुगेको छैनौँ भन्यो भने त्यो
त्यो पाखा बाँकी छ।
हजुर
साइडतिरबाट चाहिँ अब चाहिँ कस्तो भने यसरी छरिएर जानु पर्यो क्या। अब एकहोरो बाटोमा हिँड्नुभन्दा यसरी छरिएर,
अलि बाक्लै सिस्टमले जानु पऱ्यो,
हजुर
जस्तै यही डाँडा पस्नु पर्यो भने अब हामी यहाँबाट गएर डुल्यो डुल्यो भन्छौँ, तर यो गहिरातिरको त देखिन्न नि त।
देखिँदैन,
कोही डाँडाबाट छिर्नु पर्यो, कोही गहिराबाट छिर्नु पर्यो, कोही गहिराबाट, यताबाट एकैचोटि छर्र यसरी जानु पर्यो।
हजुर
अस्ति लास्टमा 12-14 जना गइयो, लास्टमा म एक्लै पो त्यो यो घरमा निस्क्यो।
सबै त्यसरी छरिएर नै गएको हामी पनि, र पनि केही।
हजुर हजुर। त्यसरी तपाईँको जुन जुन ठाउँ छ, कुन कुन ठाउँ आफूलाई शङ्का लाग्छ, उपशङ्का लाग्छ, त्यो त्यो ठाउँ चाहिँ खोज्न पर्यो कि है।
हजुर हजुर अब लास्टसँग भनेको सर यो डाँडा पल्लो ज्यामिरे पाटा भन्ने कुरो भएको छ।
हजुर हजुर।
हजुर अब त्यता दनरबेसी पाटा
दनरेसी पाखा
हो हो,
त्यतापट्टि अब गइएको छैन सर।
त्यो आजैबाट सुरु गरिहाल्नु। त्यो कतिजना फोनमा गएको छ, अरू कतिजना गाउँको मान्छे, किनभने गाउँको मान्छेले पनि यतिखेर हेल्प गर्नुपर्ने हुन्छ।
हजुर
त्यो
हजुर
छोरा मान्छे छोरी मान्छे होइन, सबैजना चाहिँ गएर लागि परेर खोज्नु
सबै लागि पर्नु पऱ्यो।
हजुर
पर्यो।
अब कन्टेको भरमा त्यता गएको छैन, उता गएको छैन, कन्टेको भरमा त भएन नि।
भएन नि फोनमा कन्ट्याक्ट गरेर भएन, किनभने उहाँ चाहिँ अब कुनै अलिकति जाँदा जाँदै त्यो बिमारले गर्दाखेरि चाहिँ अलिक भिडतिर चाहिँ फसिराख्नु भएको छ कि
हजुर
काहीँ दहतिर पर्न पनि सक्छ।
त्यो एकदम त्यो चाहिँ मलाई पनि त्यस्तै शङ्का लागिरहेको छ सर।
हो, त्यो भएको हुनाले तपाईँले कन्टिन्यू चाहिँ एकदम मान्छे लगाएर चाहिँ खोज्नु पर्यो
हजुर
होइन।
अनि साथमा।
अन्त ठाउँ जानुभएको थियो भने त उहाँ अलिक टाठो बाठै मान्छे हुनुहुँदो रहेछ, हामी पनि चिन्यौँ त्यो फोटो हेरिसकेपछि होइन।
हजुर
उहाँ कुन योभन्दा फाल्टो ठाउँ कहीँ जानुभएको छ भने त थाहा भइहाल्थ्यो।
हजुर हजुर
त्यही पनि अब हामीले जुन यो भिडियो राखिसकेपछि देख्ने मान्छेले त हामीलाई फोन गरिहाल्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यो ठाउँमा हुनुहुन्छ भनेर नभन्दै हामीलाई डाइरेक्ट फोन गर्नुहुन्छ, पत्ता लागिहाल्छ।
हजुर हजुर
हामीसँग पत्ता लाग्यो भने पत्ता लाग्यो भनिहाल्छौँ।
हजुर
या तपाईँहरूको प्रोसेसबाट तपाईँहरू पनि तीव्र गतिमा खोज्न जानुहोस्, हाम्रो प्रोसेसबाट हामी जति सक्दो सहयोग तपाईँलाई गर्नेछौँ है।
हुन्छ सर, हुन्छ हुन्छ सर। ल
ल के गरौँ त भाइ अब?
अब हामीलाई त्यस्तै हो। अब 10 दिन, अब महिना पुग्नु लाग्यो, 10 दिनभित्रमा उहाँले छेनबेन हुन्छ।
त्यही हो, अब
अब तपाईँलाई पनि जानकारी गरेका छौँ होइन, यताबाट हुन्छ र तपाईँले पनि खोजी चाहिँ चाँडो गर्नु पऱ्यो, आजदेखि लागि पर्नु पऱ्यो।
हजुर खोजी हजुर खोजी त गरिरहेको छ सर।
खर्च तपाईँको भएको छैन, अहिले हाम्रो भएको छ,
यत्रो दिन भइसक्यो हराएको होइन, म आफै साथमा आएर खोजी गरेको हुँ, तर उहाँले अलिकति चासो नदिएको देख्छु म।
हजुर
चासो चाहिँ छैन यहाँ।
अब त्यत्रो टाढो कि त अब आफूले खोजी गर्नै नसकेको हो भनेदेखि चाँडै उहाँले खबर दिन सक्नुहुन्थ्यो।
हो,
हामी कन्ट्याक्ट थियौँ, हामी आफ्नो मान्छेहरू हाम्रो यहाँ छ, तर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो, न कन्ट्याक्ट गर्नुभयो।
किन भाइको अझै पनि मनमा कुनै कुरा अड्किरहेको, केही साना बाउसँग, अब कान्छा बाउ भनौँ न, सँग चाहिँ केही अझै पनि शङ्का छ जस्तो भइरहेको छ क्या हो भाइको मनमा?
अब त्यो शङ्कै छ भन्नु चाहिँ अलि मिलेको छैन होइन।
हजुर हजुर
अब उहाँले पनि पक्कै त्यस्तो गर्नु भएन होला, तर यत्रो दिनसम्म न गाउँमा देखा पर्नु न सहरमै देखा पर्नु।
हजुर हजुर। खोजी कार्यमा अलिक तीव्र दिनु भएन भन्ने।
हजुर, त्यो चाहिँ मलाई लाग्छ कि त अब खोजी कार्य त गरेको हो, तर उहाँहरूले सुरुदेखि गर्नु भएन क्या।
हजुर
त्यत्रो 6-7 दिनपछि जम्मा बल्ल खोजी सुरु गर्नुभएको, त्यो बेला त अब बौलाएरै हिँडे पनि कुन अवस्थामा कहाँ पुग्नुभयो होला होइन।
हजुर हजुर।
उहाँहरूले चाहिँ अब उहाँहरूलाई खबर पनि आएको थियो अरे बाहिरबाट, अब यसरी देखा परेछ तपाईँको मान्छे भन्दाखेरि उहाँले चासो दिनु भएन छ त्यति बेला।
हजुर गएको कान्छा।
त्यही बेला उहाँहरूले खोजी चासो दिएको भए सायद मान्छे बौलाएकै भयो नि, जस्तै अवस्थामा भयो नि फेला पर्थ्यो होला।
ओहो।
यही कुरा चाहिँ मलाई अलिकति।